शान्तीश्री बहिनीको पनि म अरू कुरामा नराम्रो भन्न चाहन्न, तर एउटा कुरा चाहिँ के भने मेरो गीतभन्दा धेरै छाडा गीत गाउनु भएको रहेछ बजारमा। तर मेरो स्टुडियोमा रेकर्ड हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने दाइ यो शब्द अलिक नहालौँ न भन्नुभयो, त्यहाँनिर शब्द केही थिएन। उहाँले यही हिसाबले प्रमोसन गर्नु भएन भने चाहिँ यो जिन्दगीमै हुँदैन। उहाँसँग प्रमोसन नगर्ने कुनै पनि गायक गायिकासँग म काम नगर्ने भन्न खोजेको मैले चाहिँ। तर बैंस जवन उम्रो भने के, अब मकै उम्रो भने के, कोदो उम्रो भने के, हैन, बिउ बिजन उम्रो भने के, एउटा कोही मान्छेले गरेको लगानीमा व्यवस्था गरेर बकाइदापूर्ण तरिकाले आफू मात्रै, जस्तै अहिले आफ्नो गीत आइरहँदा चाहिँ एकदम मजाले चाहिँ प्रमोसन गर्नुभएको छ, गाली खाँदा नि उहाँलाई मतलब छैन, कमेन्टमा गाली आउँदा नि हजुरहरूको गाली खान नि ठिक छु, ताली खान नि ठिक छु, म जेको लागि लागेको भनेर मजाले लाइभ बस्नु भएको छ भने अब हाम्रो गायिका चाहिँ यो वर्ष सब अत्याधिक बढी गीत गाउने गायिका पर्नुभयो। उहाँले अब गीतहरू सेयर गर्नै नभ्याएको अवस्था हुनसक्ला। 5-7 लाख रुपियाँ लगानी गरेर एउटा गीत बनाइरहेको हुन्छ एउटा निर्माताले भने घाटा खानलाई कसैले पनि गर्दैन होइन। आफ्नो युट्युब च्यानलबाट पनि गर्नुभयो, त्यो बेला चाहिँ फेरि राम्रै प्रमोसन गर्नुभएको थियो, अब लाइभहरू आउने त्यो गर्ने गर्नुभएको थियो, सबैलाई त्यस्तो गर्दै आयो पनि हुन्थ्यो जस्तो लाग्यो। गीत त एउटा टिम हो नि त, सबैले गरिदिएर दर्शकलाई बुझाउन पाएदेखि दर्शकहरूले त्यही अनुसार हेर्नुहुन्थ्यो होला।
जति उहाँले चाहिँ अञ्जली दिदी त्यसपछि गएर शान्तीश्री दिदीले एकदमै आश गर्नुभएको थियो, उहाँले पनि ल उहाँहरूले प्रमोसन गर्यो भने त हाम्रो स्योर चल्छ भन्ने टाइपको कुरा गर्नुभएको थियो। प्रमोसन पनि अब उहाँहरू नभ्याएर हो या होइन त्यो त मैले बोल्न पनि ठाउँ छैन।
बजारमा अहिले सबैभन्दा बढी विकृति भएको वर्ष भन्छु कि यो चाहिँ होइन, तिज गीतमा चाहिँ
पछिल्लो समयमा विवाद पनि भइरहेछ नि त गीतहरूको, तिजको गीत यस्तो हो उस्तो भनेर हाम्रो गीतलाई नहेरिकन अलिकति मान्छेहरूले अलिकति फरक धारणा राखिदिनु भएको छ, त्यो प्रति चाहिँ मलाई थोरै थोरै चित्त दुखेको छ र अरू सबै मलाई खुसी लागिरहेको छ।
देख्ने बित्तिकै नाममा चाहिँ केही दुविधा भएको हुनसक्छ एउटा कुरा। अर्को कुरा चाहिँ गीतको पुरै भ्यू उस नै नहेरिकन त्यसपछि त्यसले दिन खोजेको सन्देश के हो अथवा त्यो गीत रमाइलो छ भने रमाइलो नलिइकन अनि त्यसपछि त्यो नकारात्मक कमेन्टतिर लाग्नुहुन्छ दर्शक श्रोताहरू आजभोलि होइन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
यहाँहरू दुवैजनालाई लालीगुराँस.कममा स्वागत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँहरूको भर्खरै बैसा जोबन उम्रियो होइन, जुन हाम्रो डिआर सुजन सरको चाहिँ शब्द सङ्गीत छ भने चाहिँ त्यो गीतमा हाम्रो सरस्वती खत्रीज्यूको चाहिँ नृत्य छ। कस्तो भइरहेको छ अलिकति यो गीतबाट हाम्रो संवाद सुरु गरौँ, यहीँबाट सुरु गरौँ।
गीत चाहिँ बजारमा आएको छ होइन, अब अरू त कस्तो भइरहेछ भन्ने दर्शक श्रोताले अब अलिकति खासमा अरू पहिला गरेको भन्दा चाहिँ मेरो अलिक फरक प्याटर्नमा गरेको पनि हुनाले होला थोरै दर्शक श्रोताले चाहिँ उत्ताउलो भयो यस्तो भयो भन्ने खालको पनि प्रतिक्रिया दिनुभएको छ। तर कतिले चाहिँ अब अलिकति समयअनुसार समय सान्दर्भिक पनि छ भन्नुभएको छ, यस्तै नै छ।
यहाँलाई चाहिँ कस्तो लागिरहेको छ त्यो सरस्वती प्रतिक्रिया हेर्दा, आफूले काम गर्दा चाहिँ पाएको प्रतिक्रियाले चाहिँ कस्तो तपाईँले महसुस गर्नुभएको छ?
मेरो र अञ्जली दिदीको नृत्य छ। मलाई त भन्नाले गीत त मलाई एकदमै मन परेर काम गरेको हो। मैले जति एक्सपेक्टेसन राखेको थिएँ त्यति नै पाउन सकेको छैन र कस्तो भने पछिल्लो समयमा विवाद पनि भइरहेछ नि त गीतहरूको, तिजको गीत यस्तो हो उस्तो भनेर हाम्रो गीतलाई नहेरिकन अलिकति मान्छेहरूले अलिकति फरक धारणा राखिदिनु भएको छ, त्यो प्रति चाहिँ मलाई थोरै थोरै चित्त दुखेको छ र अरू सबै मलाई खुसी लागिरहेको छ।
जस्तो दर्शकहरूले के कुराले गर्दा चाहिँ यो गीतलाई उत्तोलो भनिरहनु भएको छ होला, अथवा त्यो भिडियोमा अथवा शब्दमा केही छ अथवा कस्तो छ, खास के कुराले त्यस्तो खालको प्रतिक्रिया पाउनु भएको?
खासमा यस्तो छ, नाम चाहिँ बैंस जवान उम्रो भयो, सुरुमा चाहिँ देख्ने बित्तिकै नाममा चाहिँ केही दुविधा भएको हुनसक्छ एउटा कुरा। अर्को कुरा चाहिँ बजारमा अहिले सबैभन्दा बढी विकृति भएको वर्ष भन्छु कि यो चाहिँ होइन, तिज गीतमा चाहिँ। त्यो भएर एउटा अलिअलि सिँगारिक गरेर एउटा रमाइलो खालको सिर्जना गरिरहँदा चाहिँ त्योभन्दा धेरै छाडा गीतहरू अरू भएको हुँदा चाहिँ हाम्रो गीतलाई पनि बढी चाहिँ नि गाली अथवा त्यो खालको एउटा हेर्ने दृष्टिकोण फरक भएको हो कि भन्ने लागेको छ मलाई चाहिँ।
जस्तो तपाईँ आफै सृजनशील व्यक्ति हुनुहुन्छ, हिजोका तपाईँका सिर्जना हेर्ने र अहिलेको यो सिर्जनालाई हेर्ने हो भने दर्शकहरूले सायद हिजोको त्यो सिर्जना हेरिरहँदा पनि अहिलेको अलिकति फरक मान्नु भएको छ होला। तपाईँ स्वयं आफैलाई चाहिँ कस्तो लाग्छ? अब तिज भन्ने बित्तिकै एउटा मूल मर्म हुन्छ अथवा यो आफ्नो गीतले पनि केही दिएको छ कि जुन दर्शकले चिन्न नसकिरहेको अवस्था हो कि?
खासमा सबैभन्दा पहिला चाहिँ बैसो जवान गीत उम्रो गीतलाई चाहिँ हेर्दिन आग्रह गर्दछु, किनभने त्यो गीत नहेरिकन धेरैले कमेन्ट गर्ने बानी छ। आजभोलि नेपाली समाजमा कस्तो भएको छ भने सुरुको कमेन्ट चाहिँ एउटा थोरै नराम्रो कोही मान्छेले कुरेरै अब हाम्रै गीत सङ्गीत क्षेत्रकै मान्छेले पनि गरिदिनुहुन्छ नि कहिलेकाहीँ, त्यो भयो भने पुरै नेगेटिभ कमेन्ट आउँछ। अनि त्यसपछि गीतको पुरै भ्यू उस नै नहेरिकन त्यसपछि त्यसले दिन खोजेको सन्देश के हो अथवा त्यो गीत रमाइलो छ भने रमाइलो नलिइकन अनि त्यसपछि त्यो नकारात्मक कमेन्टतिर लाग्नुहुन्छ दर्शक श्रोताहरू आजभोलि होइन। त्यो खालको प्रवृत्ति नगरिदिनु हुन आग्रह गर्दछौँ, किनभने तपाईँहरूले नै माया गरेर हामीलाई यहाँसम्म ल्याउनु भएको हो। हजुरहरूले चाहिँ नि त्यो गीतहरू कस्ता छन् भनेर सुरुमै एउटा अड्कलबाजीमा कमेन्ट गरे जस्तो लाग्छ क्या, कसैलाई फुर्सद नभएर हो कि नभए होइन, अथवा धेरै जुन गीत पनि त्यस्तै त हुनसक्छ नि भन्ने हिसाबले हुन पनि सक्छ। त्यही माथि झन् अब हाम्रो गायिका चाहिँ यो वर्ष सब अत्याधिक बढी गीत गाउने गायिका पर्नुभयो, उहाँले अब गीतहरू सेयर गर्नै नभ्याएको अवस्था हुनसक्ला होइन। त्यो हिसाबले पनि एकदमै धेरै गीत गाएको भएर सबै गीत सेयर गर्न नभ्याउनु भएको हो कि जस्तो भान भएको छ मलाई पनि होइन। एकदमै प्रमोसनमा एकदम अब टाइम दिन नभ्याउनु भयो कि जस्तो भान भइरहेको थियो। फेरि ठ्याक्क आफ्नो गीत आफ्नो युट्युब च्यानलबाट पनि गर्नुभयो, त्यो बेला चाहिँ फेरि राम्रै प्रमोसन गर्नुभएको थियो। अब लाइभहरू आउने त्यो गर्ने गर्नुभएको थियो, सबैलाई त्यस्तो गर्दै आयो पनि हुन्थ्यो जस्तो लाग्यो, किनभने त्यो कारणले नै हुनसक्छ। अब एउटा एकल गीत गाउनु भएको छ उहाँले, एकल गीत गाएपछि चाहिँ अरू गायक भएको भए अर्को गायकले पनि अथवा मैले आफूले गाएको भए पनि मैले पनि एउटा तरिकाले उस हुन्थ्यो। अब उहाँहरू नृत्य गर्नुभएको छ, नृत्य गर्ने हिसाबले उहाँहरूले आफ्नो तरिकाले प्रमोसन गर्नुभएको छ भने टिम, गीत त एउटा टिम हो नि त, सबैले गरिदिएर दर्शकलाई बुझाउन पाएदेखि दर्शकहरूले त्यही अनुसार हेर्नुहुन्थ्यो होला। अब हामीले त्यो हिसाबले बुझाउन नसकेको हो अथवा के हो थाहा भएन।
जस्तो तपाईँको केही दिन अगाडि मात्र सामाजिक सञ्जालमा यही प्रसङ्गलाई जोडेर स्टाटस पनि लेख्नु भएको थियो। त्यो स्टाटसको चाहिँ धेरै चर्चा पनि भयो र यो साङ्गीतिक क्षेत्रमा रहिरहनु भएको अग्रज केही कलाकारहरूले पनि सेयर गरेर तपाईँको समर्थन जुन स्टाटसप्रति जनाउनु भएको थियो र यहाँको त्यो स्टाटस सरस्वती बुझ्न सकिन्छ तपाईँले शान्तीश्री परियार गायिकालाई नै केन्द्रित गर्दै लेख्नु भएको भनेर चाहिँ धेरैले प्रतिक्रिया पनि दिइरहनु भएको थियो। खासमा तपाईँहरूको यो गीतपछिको सम्बन्धमा अथवा केही खटपट छ या के विषयले जुन अघि प्रमोसनको कुरा त गरिहाल्नुभयो होइन,
यस्तो मलाई चाहिँ खासमा उहाँप्रति मात्रै भन्दा पनि अब प्रत्यक्ष त उहाँ पर्नुभयो, अहिले भर्खरै गीत उहाँले गाउनुभयो। अब प्रमोसन नगर्ने कुनै पनि गायक गायिकासँग म काम नगर्ने भन्न खोजेको मैले चाहिँ। र मैले मात्रै होइन कि कुनै पनि लगानीकर्ताले कुनै पनि अब कोही मान्छेलाई लगानी गरिरहेको हुन्छ भने 5-7 लाख रुपियाँ लगानी गरेर एउटा गीत बनाइरहेको हुन्छ एउटा निर्माताले भने घाटा खानलाई कसैले पनि गर्दैन होइन। गीत सङ्गीत भनेको कहिले ताली आउने खालका हुन्छन्, कहिले गाली आउने खालका हुन्छन्, हामीलाई पनि थाहा हुँदैन। बनाउँदाखेरि हामीले एउटा अलिक फरक गरौँ भन्ने नै लाग्छ, हाम्रो पेसै यही छ, हामी फरक तरिकाले मनोरञ्जन दिउँ भनेरै लागिरहेका हुन्छौँ। कहिलेकाहीँ दर्शक श्रोताहरूले चाहिँ त्यो चिजलाई मन पराइदिनुहुन्छ, कहिलेकाहीँ मन पराइदिनुहुन्न। तर हामी गरेको टिमले त मन पराएर काम गरेको हो नि त, त्यो टिमले नै प्रमोसन गर्दैन भने त्यो टिमहरूसँग चाहिँ काम अब नजोडिने। किनभने म त लगानी पनि गर्ने मान्छे हो, निर्माता पनि हो। त्यो हिसाबले गर्दा भोलिका दिनमा फेरि यसै गरी लगानी गर्दै मान्छेहरूलाई चाहिँ डुबाउँदै त गर्न सकिँदैन होइन। योपालि त मेरो मात्रै होइन कि धेरै लगानीकर्ताको लगानी डुबेको छ होइन, त्यो हिसाबले चाहिँ लेखेको हो।
यस अर्थमा अबका दिनमा यहाँको शान्तीश्री परियारसँग सहकार्य रहँदैन।
उहाँले यही हिसाबले प्रमोसन गर्नु भएन भने चाहिँ यो जिन्दगीमै हुँदैन उहाँसँग। उहाँसँग मात्रै होइन कि कुनै पनि गायक, मैले भनिहालेँ नि, गीतमा आफूले गाएको गीतलाई प्रमोसन गर्न सकिँदैन, आफू खेलेको गीतमा प्रमोसन गर्न सकिँदैन भने उहाँहरूसँग आजसम्म जे मिस्टेक भएर जोडिएँ जोडिएँ, अब चाहिँ जिन्दगीमा जोडिन पनि नपरोस्, उहाँहरूलाई त्यसरी नै पुगोस्। किनभने अब राम्रो तरिकाले उहाँहरू बिजी भएर हाम्रो गीतलाई ध्यान दिन नपाउनु भएको हो भने उहाँहरू बिजी भइराख्नुहोस्, हामीले काम नदिँदा बिजी हुनुहुन्छ भने झन् राम्रो भयो होइन।
जस्तो उहाँबाट प्रमोसन त देखिँदैन किनकि गीत रिलिज भएको पनि 2 हप्ता भइसक्यो सम्भवतः मलाई लाग्छ। भनेपछि आगामी दिनमा अब शान्तीश्री परियारसँग यहाँको सहकार्य रहँदैन भने हामी बुझ्न सक्छौँ।
होइन, त्योभन्दा पनि उहाँसँग त अब उहाँले अथवा यसरी गर्छु, यो बेला मेरो यस्तो थियो भनेर कुनै रिजनले भोलि आएर ठोकिएर काम गर्ने अवस्था आयो भने त भन्न सकिन्न। नत्र एउटा कोही मान्छेले गरेको लगानीमा व्यवस्था गरेर बकाइदापूर्ण तरिकाले आफू मात्रै, जस्तै अहिले आफ्नो गीत आइरहँदा चाहिँ एकदम मजाले चाहिँ प्रमोसन गर्नुभएको छ, गाली खाँदा नि उहाँलाई मतलब छैन, कमेन्टमा गाली आउँदा नि हजुरहरूको गाली खान नि ठिक छु, ताली खान नि ठिक छु, म जेको लागि लागेको भनेर मजाले लाइभ बस्नु भएको छ भने हाम्रो गीत आउँदा चाहिँ अलिअलि गाली आउँदाखेरि नि मतलब नहुने। फेरि अर्को कुरा मलाई एउटा चित्त दुखाइ चाहिँ उहाँसँग कहाँनिर हो भने एकदम प्रिय बहिनी हुनुहुन्छ, धेरै पहिलादेखि हामी सहकार्य गरिरहेको शान्तीश्री बहिनीको पनि म अरू कुरामा नराम्रो भन्न चाहन्न, तर एउटा कुरा चाहिँ के भने मेरो गीतभन्दा धेरै छाडा गीत गाउनु भएको रहेछ बजारमा, तर मेरो स्टुडियोमा रेकर्ड हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने दाइ यो शब्द अलिक नहालौँ न भन्नुभयो। त्यहाँनिर शब्द केही थिएन। के अरे एउटा भर्खरको विवाह नभएको एउटा के अरे केटी मान्छेले उत्ताउलोपना देखाएर गाउँमा चुलबुले हुन्छन् नि त कतिपय क्यारेक्टर त हामी त कलाकार भनेको त सबै क्यारेक्टरलाई लिनुपर्छ नि त। त्यो हिसाबले एउटा शब्द बनाएको थिएँ मैले, के अरे केटो मान्छे देखेको त झम्टी हालम हुन्छ भन्ने थियो एउटा, त्यहाँ चाहिँ क्यारम क्यारम हुन्छ भन्ने गाइएको छ। त्यो आखिर क्यारम क्यारम हुन्छ भन्ने अझ गलत मिनिङ हो नि त। अब उहाँले नबुझेर अथवा के हो, त्यो चाहिँ एउटा कोही मान्छे आफ्नो मान्छे देख्यो भने झम्टी हाल्न मन लाग्छ नि त होइन। अब जस्तै बुढीले बुढा आउने बित्तिकै कहीँबाट टाढाबाट आएको छ भने झम्टी हाल्न मन लाग्छ, त्यो भनेको अब एउटा टिपिकल वर्ड हुन्छ नि त होइन। अब सबै ठाउँको भाषा एउटै हुँदैन। म स्याङ्जाको मान्छे, स्याङ्जाको पनि म पर्वतसँग जोडिएको सिमानाको मान्छे, म मेरो त्यहाँको शब्द बैंसो जवन उम्रो भने के, अब मकै उम्रो भने के, कोदो उम्रो भने के होइन, बिउ बिजन उम्रो भने के, नर्मल शब्द हो नि त। त्यो चिजलाई चाहिँ एउटा बैंसो जवान पनि सुरुवाती रूपमा आउँदाखेरि चाहिँ एउटा क्युरिसिटी भएको मान्छेले त्यो कुरा पोखेको कुराहरूलाई मैले देखाएको हो। त्यो भएर उहाँले मलाई त्यो शब्द चाहिँ चेन्ज गरौँ भन्नुभयो त्यहाँनिर, अनि यो अलि छाडा हुन्छ कि भन्नुभयो। त्योभन्दा छाडा गीतहरू अब हजुरले बजारमा सुन्नुभएको छ, दर्शकहरूले सुन्नुभएको छ, अब त्योभन्दा कति छाडा गीतहरू गाउनु भएको छ, मलाई त्यहाँ गर्नुभयो।
जस्तो तपाईँ आफै सर्जक भएर अरूले चाहिँ यो खालको ल्याउनु भएको छ, उहाँहरूको गीत गाउनु भएको छ, मेरो किन नगाउने भनिरहँदा चाहिँ तपाईँ आफै सर्जक पनि हुनुहुन्छ, विभिन्न हिजोका दिनमा चाहिँ अलिकति फरक पनि गीत गाउनुभयो, तपाईँ स्वयं आफैले पनि अब दर्शकले चाहिँ मैले यो शब्द राखेँ भने अरू सर्जकले गरिरहँदा मैले नगर्ने भन्ने खालको सोच चाहिँ आयो कि आएन?
होइन, त्यस्तो भन्दा पनि म चाहिँ कसैको पनि कुरा सुन्ने मान्छे होइन, किनभने मैले कसैको पनि हेर्ने मान्छे पनि होइन। गीत सङ्गीत भनेको अर्काको कपी गरेर गर्ने कुरा पनि होइन। मैले हिजोका दिनमा गरेका कामहरूमा चाहिँ तपाईँको जस्तै कसैलाई अब यसले गरेको छ यस्तै गर्छु भनेर गरे पनि होइन। नेपाली हाम्रो जात गर्दाखेरि मलाई जबरजस्ती लगेर गीत गाउन लाग्यो भनेर गायकले भन्नुभयो, सहकै हो, गाली खाएकै हो, हार्दिक श्रद्धाञ्जली भएकै हो होइन। अब योभन्दा यो बेलामा पनि एउटा सर्जक भइरहँदा र एउटा लगानीकर्ता भइरहँदा चाहिँ साँच्चीकै पीडा हुन्छ नि त। यही क्षेत्रमा केही गर्छु भनेर लागिरहेको छौँ, हामीले पनि चोरेर ठगेर ल्याएको पैसा होइन होला, एउटा केही गर्छौँ भनेर लागिरहेछौँ भने त्यो चिजलाई एउटा टिमले राम्रो तरिकाले प्रमोसन गर्नुपर्छ। अथवा यदि साँच्चीकै व्यावसायिक गायिका बन्ने हो भने अथवा गायक बन्ने हो भने अथवा मोडल बन्ने हो भने जुनसुकै क्यारेक्टरमा पनि व्यावसायिक बन्ने हो भने चाहिँ सबैका गीत गाउने हो भने चाहिँ प्रमोसन पनि जरुरी छ। होइन भने विष्णु माझी दिदीले जस्तै आफ्नो मात्रै गीत गाउने, वर्षमा एउटा निकाल्ने, त्यस्तो गरेर बस्दाखेरि नि हामीले गाली गर्दैनौँ, जबरजस्ती तानेर गीत गाउन लाउँदैनौँ, त्यो पनि मिल्छ इन्डस्ट्रीमा।
हाम्रो सरस्वती चाहिँ सुनेको सुने पनि हुनुभयो, अलिकति उहाँको कुरा अथवा हाम्रो यो सवाल उहाँको जवाफलाई चाहिँ कसरी लिनुभयो?
मैले त अब कसरी लिनु होइन, म पनि सेकेन्ड टाइम जोटिया उहाँसँग काम गर्नलाई र एकदमै राम्रो मान्छे, उहाँसँग काम गर्न पाउँदा एकदमै खुसी पनि लाग्यो। र पछिल्लो समय म त्यति धेरै नृत्य नगरिएको गीतमा मैले गरेको पनि थिइनँ, डान्स गरेको थिइनँ, म सक्दिनँ कि भन्ने कुरा गरेको थिएँ। र अहिले म भनौँ उहाँले फिल्म पनि गर्दै हुनुहुन्छ र हामीले आधा सुटिङ पनि गरिसकेको थियौँ।
हुन्छ हुन्छ।
त्यो हिसाबले गर्दा चाहिँ अलिकति थोरै भए पनि प्रमोसन हुन्छ कि सरस्वती तिमीले पनि गरिदेऊ न त भनेर रिक्वेस्ट गरे भएर ल ठिक छ म प्र्याक्टिस गर्छु, सकेँ भने गर्छु, नसके म गर्दिनँ भन्ने कुरा गरेको थिएँ। जति उहाँले चाहिँ अञ्जली दिदी त्यसपछि गएर शान्तीश्री दिदीले एकदमै आश गर्नुभएको थियो उहाँले पनि, ल उहाँहरूले प्रमोसन गर्यो भने त हाम्रो स्योर चल्छ भन्ने टाइपको कुरा गर्नुभएको थियो। प्रमोसन पनि अब उहाँहरू नभ्याएर हो या होइन त्यो त मैले बोल्न पनि ठाउँ छैन। अब मैले सक्ने गरेकै छु, मेरोबाट गएको छैन, मैले प्रमोसन गरेकै छु, गरेको जति
होइन यस्तो हो,
यसमा चाहिँ अञ्जली अधिकारीको चाहिँ कस्तो छ साथ यो गीत रिलिज
भएकै छ।
होइन अञ्जलीले चाहिँ बिचबिचमा रिल्सहरू हालेको देखिरहेको छु मैले, टिकटकहरू हालेको देखिरहेको छु।
भएपछि?
अब ऊ पनि बिजी नै छन्, उसको लागि खासमा उसलाई पनि महसुस भयो होला। अञ्जली बहिनीलाई चाहिँ मैले किन दोष लगाउन सक्दिनँ भने गीतमा बराबर ठाउँ, सबैको गीतलाई बराबर ठाउँ दिएको छ, हाम्रोमा पनि गरिरहेछ।
गरिराखेको छ उहाँले सबैको गीतलाई बराबर ठाउँ दिनुभएको छ।
र अर्को कुरा चाहिँ ऊ रातिसम्म हामी नाच्दाखेरि ऊ ढलेको, हाम्रो सुटिङमा ढलेर बिरामी भएर हस्पिटल लगेर हामीले त्यति बेलासम्म उसले नाच्यो, सकि नसकी।
बिचरा बेहोसै भएर
अर्को कुरा चाहिँ अबको दिनमा स्टेजहरूमा नि नाच्दै हुन्थ्यो, प्रमोसन गर्दै हुन्थ्यो भन्ने त लाग्छ नै होइन, तर पनि उसले सक्ने चाहिँ गरेको छ। तर मलाई एउटै चित्त दुखाइ कहाँनिर हो भने गीतमा सबैभन्दा ठुलो भूमिका भनेको त्यत्रो टिममा त्यति धेरै लगानी हुन्छ, त्यति धेरै टिम जोडिएको हुन्छ, तर सबैभन्दा ठुलो भूमिका चाहिँ गायक गायिकाको हुन्छ क्या। उहाँहरूले व्यवस्था गर्ने बित्तिकै चाहिँ गीत ओझेलमा परिजान्छ। त्यो मेरो मात्रै होइन, योपालि 100 भन्दा बढी शान्तीश्री बहिनीको भोकल भएको गीतहरू नचलेको देखाएको छु मैले। अब उहाँको अफिसियल गीतलाई चाहिँ हिजो त्यो गरेको प्रमोसन देख्दाखेरि चाहिँ यहाँ मैले त्यो एउटा स्ट्याटस हालेँ, यसरी लगानी गरेर आफ्नो अरू सबैको चाहिँ नि व्यावसायिक बनेर गीत गाएर अनि त्यसपछि उहाँले चाहिँ त्यसरी आफ्नो गीतलाई पनि प्रमोसन गर्नु हुँदो रहेछ भने सबैलाई गरिदिए हुन्थ्यो नि, बरु नगर्ने हो भने किन गाउने भनेर मैले भनिरहँदा सबै म जस्तै लगानीकर्ताहरूले चाहिँ मेरो स्ट्याटस सेयर गर्नुभएको, सपोर्ट गर्नुभएको त्यही नै हो।
हो यो कुरा चाहिँ
अर्को
जस्तो यो कुरा प्रत्यक्ष यहाँले चाहिँ टेलिफोन सम्पर्क अथवा म्यासेजमा चाहिँ उहाँलाई सुनाउनु भएको छ कि छैन गुनासो चाहिँ कति
मैले बकाइदा वाट्सएपमा र उसमा उहाँलाई बहिनीलाई एकदमै रिक्वेस्ट गरेर बारम्बार गुनासो गरेको छु। म उहाँसँग एउटा राम्रो सम्बन्ध हो, उहाँलाई मैले उहाँको व्यक्तिगत हिसाबले भन्ने हो भने उहाँ बहुत राम्रो हुनुहुन्छ, सबै कुरा ठिक छ, तर व्यावसायिक हिसाबले चाहिँ उहाँलाई म आफू डुबेर उहाँलाई एकदम राम्रो भन्न सकिनँ मैले क्लियरली।
अहिले चाहिँ त्यो छ। जस्तो यहाँले फिल्मको कुरा गर्नुभएको छ, फिल्म खेल्दै हुनुहुन्छ अथवा सँगै गर्दै हुनुहुन्छ हो कि कस्तो हो?
गरिसकेका छौँ हामीले 50% काम चाहिँ भन्छु,
फिल्म चाहिँ हजुर लगभग लगभग कस्तो भने होइन बोल्दा पनि हुन्छ
हाम्रो 50% काम चाहिँ सकिसकेको छ, 50% बाँकी छ।
हजुर।
50 भन्नाले लगभग 60सम्म छ, 40 सक्यो भनौँ होइन। एडिटको कामहरू छैन, हामीले अनाउन्स नै गर्नुभएको छैन उहाँले, किन हो खै।
यो कुरा अहिलेसम्म बाहिर नआएको कि कस्तो हो?
मेरो खासमा यस्तो भयो, योभन्दा अगाडि चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ नाम मात्रै फुत्क्याएको थियो होइन, हजुर नाम मात्रै, फिल्मको नाम भद्रेजी होइन, भद्रेजी मुभीको लागि हामी काम गरिरहेछौँ र सरस्वती बहिनीसँग जोडिरहँदा चाहिँ मलाई फेरि स्पेसल्ली कस्तो भने अब उसको त्यो अभिनय गर्ने एउटा छुट्टै क्षमता छ क्या, जुन चाहिँ होइन अब नृत्यमा पनि एकचोटि ट्राई गरौँ न त कस्तो हुन्छ, अलिकति आँट्नु पनि पर्छ, भोलि अब हामी मुभीमा काम गरिरहँदाखेरि भोलि अझ होइन अझै केही हुन्छ कि भनेर हामीले त्यो हिसाबले पनि गरेका थियौँ।
ए ए ए म क्यारेक्टरबाट आएको मान्छे।
तर त्यो पहिलोचोटि मैले त्यस्तो नृत्य आउला भन्ने सोचेको थिएन, राम्रो आएछ गीतमा, दर्शक श्रोताले पनि त्यो अनुसारको माया गरिदिनु भएको छ। अहिलेसम्म नृत्य भएन भने अब कमेन्ट आउँथ्यो होला, जस्तो आएको छैन केही पनि, सबैले मन पराउनु भएको छ।
मैले डान्स नै गरेको थिइनँ कि, अनि क्यारेक्टरबाट क्यारेक्टर गरिरहेको थिएँ, क्यारेक्टर बेसको कामहरू गरिरहेको थिएँ मैले।
हजुर।
जे होस् आर्ट गरे पनि जे पनि हुँदो रहेछ भन्ने जस्तो मलाई एक प्रकारको के भने अब यो गीत नयाँ टेस्ट पनि भयो र कस्तो भने मलाई एकदम रिस्क पनि थियो।
नयाँ टेस्ट पनि भयो,
आमाले पनि तैँले सक्छस् त छोरी भन्ने टाइपको कुरा गरिरहेको छ त्यो घरतिरबाट पनि। अनि खै कसरी सकेँ, त्यो अञ्जली दिदीलाई देखेर हो, अञ्जली दिदीलाई गरेको देखेर हो होइन, जे होस् मैले गर्न सकेँ, त्यति भए पनि मैले गरेँ, म सक्छु भन्ने चाहिँ आँट आयो मलाई। र अर्को कुरा हाम्रो फिल्ममा चाहिँ अब जोडिएकै हिसाबले गर्दा उहाँसँग काम गर्न, उहाँको सबै कामहरू मैले हेरेको हिसाबले भेट्यौँ, ल काम गर्ने त सरस्वती भन्ने भयो, काम गरियो। अनि त्यसपछि जतिसम्म उहाँले आश गर्नुभएको थियो बिचरा, जहाँ बस्छौँ हामी होइन त्यहीँ 15-20 चोटि गीत सुनिरहेको हुन्थ्यौँ कि, सबैजनाको बिचमा यो त चल्छ गीत भनेर सबैजनाले भनिराख्नु भएको थियो। त्यो हिसाबले पनि सबैको कुरा सुनेको हिसाबले गर्दा मेरो गीत त चल्छ भन्ने कुरा उहाँलाई चाहिँ पुरै थाहा थियो क्या, भन्नाले थाहा थिएन कि आश गर्नुभएको थियो कि त्यो कुराले गर्दा। अब म चाहिँ यसमा लागिपर्छु, कति धेरै पछि ग्याप भएर काम गर्नुभएको रहेछ।
फेरि खोइ किन किन अचम्म लाग्यो मलाई चाहिँ, जस्तै रिल्सहरूमा कस्तो राम्रो गएको छ होइन, अब हेमन्त, हाम्रो हेमन्तजीले त्यो दाङबाट एकदम बनाउनु भएको छ, उहाँले कस्तो राम्रो गएको छ, फेरि युट्युबमा भ्युज मात्रै किन कम गइरहेको त्यो चाहिँ थाहा छैन फेरि आजभोलि।
त्यो सबैलाई सुनाएर होइन, फेरि उहाँले आफूले मात्रै सुनेर यो गीत चल्छ भनेर गर्नुभएको होइन कि, यहाँ सबैजना कलाकारहरूलाई सुनाएर, गीत सङ्गीतमा लागेका सबैजना सर्जकहरूलाई सुनाएर चाहिँ उहाँले म काम गर्न सक्छु त कि सक्दिनँ भन्ने तरिकाले चाहिँ कतिसम्मको गर्दा ठिक्क हुन्छ, कतिसम्मको नगर्दा ठिक्क हुन्छ, बजेट पनि त छुट्याउनुपर्छ नि त काम गर्नको लागि। उहाँले चाहिँ यो त चल्छ, योचोटि म राम्रैसँग गर्छु भनेर एकदमै खर्च गर्नुभएको गीत र दुःख गर्नुभएको गीत।
त्यही गीतमा चाहिँ अब गाउने मान्छेले सपोर्ट नगर्दै त कस्तो हुन्छ होला त्यो होइन।
मलाई पनि नरमाइलो लागिरहेछ भन्नाले
समस्यामाथि अहिले विभिन्न खालको समस्या भइरहेछ। सो अलिकति
यसरी गर्नु हुँदैन थियो भने त उहाँले त्यति खर्च पनि गर्नु हुँदैन थियो होला सायदै, कम खर्च बजेट छुट्याएर कम तरिकाले काम गर्नुहुन्थ्यो होला नि त, बजेट पनि कम लगेर।
हो एकदमै हो। मैले फेरि शान्तीश्री बहिनीको आवाजको फ्यान, उहाँसँग सँगै काम गरेको, योभन्दा पहिला हामी सँगै भिडियो खेलेका पनि छौँ, उहाँको साँच्चीकै म गायकीको फ्यान हो नि त, त्यो हिसाबले पनि मैले उहाँलाई राखेर मैले एउटा यत्रो आँटेर गरेको चिजलाई चाहिँ अरू कुरा केही नराम्रो छैन, तपाईँ राम्रो गर्नुहोस्, तर सबै उहाँलाई मात्रै भनेको होइन कि समग्र गीत सङ्गीतका समग्र गायक गायिकाले जसले आफ्नो युट्युब च्यानल चलाउनुहुन्छ र आफूले आफ्नो युट्युब च्यानललाई मात्रै फोकस गरेर भिडियो बनाउनुहुन्छ भने व्यावसायिक बन्ने हिसाबले काम गरिदिएर मान्छेलाई नझुक्काइदिनुहोस्। म प्रमोसन गर्छु नि, म छु नि भनेर काम गर्ने कि काममै नजोडे त कति राम्रो हुन्छ, किनभने अरू मान्छेले नयाँ मान्छेले अवसर पाउँछ नि त, सबै पुरानो मान्छेले गर्नुपर्छ, चर्चामा आएकै मान्छेले गर्नुपर्छ जरुरी छैन। म हजुरको गीत गाउन सक्दिनँ किनकि मलाई यो वर्ष तपाईँको प्रमोसन गर्ने समय छैन, कति सजिलो। हामी अर्को विकल्प खोज्छौँ, काम गर्छौँ, नभए त्यो अनुसारको एउटा राम्रो मान्छे सब राम्रो टिमसँग काम गर्दाखेरि त्यही अनुसारको आशा हुन्छ नि त। त्यो कुरा चाहिँ निराशामा
सम्बन्ध दिगो हुने गरी चाहिँ गर्नुपर्ने आवश्यक थियो, तर त्यो भएन भन्नुभयो। अलिकति जस्तो उहाँकै कुराकानी गरौँ, उहाँको रेलको बाटो निकै चर्चित गीत, त्यसमा यहाँको अभिनय जस्तो अहिले हामीले रियलमा देख्दा र त्यो रिलमा देख्दाको मलाई लाग्छ डिफ्रेन्ट अनुहार सबै तपाईँको चेन्ज नै छ। मलाई लाग्छ दर्शकले पनि साँच्चै त्यो गीतमा भएको उहाँ नै हो भन्ने चिन्न पनि अलिकति गाह्रो गाह्रो जस्तो लाग्छ क्या होइन। त्यो गीत गरिसकेपछि तपाईँको छुट्टै एउटा ब्रान्ड, तपाईँलाई चिन्ने मान्छेहरू, तपाईँको अभिनयको प्रशंसा गर्नेहरू पनि त्यही किसिमले कमाउनु भयो। कस्तो भएको थियो अथवा अहिले कस्तो भइरहेछ त्यो गीतको?
त्यो गीतको प्रतिक्रिया गर्ने हो, प्रतिक्रियाको कुरा गर्ने हो भने त यहाँ गीत राख्ने मलाई यता राख्ने हो भने मलाई नै चिन्नुहुन्न। त्यो भिडियो यताउता कहीँ को चिन्नुभयो भन्दाखेरि पनि मलाई हेरेर भए पनि चिन्दै चिन्नुहुन्न। अनि त्यो गीतको क्यारेक्टरमा गएर लगभग लगभग म कति वर्षको मान्छे, 35-38 वर्षको क्यारेक्टर निभाएको छु मैले एजको। अनि र त्यही गाउँको टिपिकल महिलाहरू, दिदीबहिनीहरूको क्यारेक्टर निभाएको छु, जो दुःख मेहनत धेरै गर्नुपर्छ, सङ्घर्ष धेरै गर्नुपर्छ, कामको कारणले गर्दा आफूलाई राम्ररी सजाउन नसकिएको एउटा महिला हुन्छ नि गाउँमा हाम्रो दिदीबहिनीहरू, प्रेसरको कारणले गर्दा काम आफू सबै कुरा आफ्नो आफूमा भारी भएको हिसाबले ऐना हेर्न पनि फुर्सद हुँदैन नि त, त्यस्तो टाइपको क्यारेक्टर निभाएको छु मैले। र त्यो क्यारेक्टरले मैले जे होस् राम्रै उहाँसँग पनि त्यही कारणले गर्दा जोडिन पाएँ। रेलकै बाटो गरेको भएर उहाँले मलाई चिन्नुभएछ अनि काम गर्न हामी जोडियौँ। अनि त्यही हो, रेलको बाटोले त मलाई दिएको पहिचान भनेकै अहिले यहाँ बसिरहेको छु त्यही नै हो।
रेल जसरी दगुरिरहेछ अनि त्यो क्षमताले चाहिँ अवसरहरू पछ्याइरहेछ। अलिकति
अवसर त अब कति पाएँ र कति पाएन भन्ने कुरामा त धेरै फरक हुन्छ। अब कामहरू पनि आएका कामहरू त्यस्तै हो, अब भनेको जति सफलता पाएको छैन, अझै पाउन धेरै सङ्घर्ष गर्ने बाँकी छ।
अहिलेसम्म कतिवटा गीत गर्नुभयो खासमा?
मैले 2-3 दर्जन गरेँ होला। अनि अब फिल्म पनि आइरहेछ मेरो बजारमा, बुलाकी फिल्म पनि चलिरहेछ अहिले। अनि
बुलाकी फिल्म जुन अहिले हाम्रो सुरक्षा पन्तको टिमसँगै हुनुहुन्छ यहाँ, ओहो हामी यो फिल्म के छ अलिकति यो फिल्मको बारेमा बताइदिनुहोस् होइन, प्रमोसन पनि हुन्छ थोरै। के
फिल्म त अब राम्रो भइरहेछ अहिले। पहिलो वर्ष चाहिँ वैशाखमा रिलिज भएको फिल्म थियो, त्यतिखेर सो कम पाएको हिसाबले गर्दा हलबाट निर्माताजीले निकाल्नु भएको थियो। अहिले चाहिँ प्रमोसन पनि राम्रो भएको छ र फिल्म पनि सबैजनाले जतिजनाले हेर्नु भएको छ उहाँहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ, धेरै मन पराइदिनु भएको छ। म पनि दुई चारचोटि हलमा गएर बुझिरहँदा चाहिँ सोल्टिना मेरो क्यारेक्टर छ, सोल्टिनाको क्यारेक्टर निभाएको छु। कस्तो मिठो निभाउनु भएको रहेछ। त्यहाँको टोनमा बोल्नुपर्ने थियो, खस भाषाबाट बोल्नुपर्ने थियो र खस भाषाबाट त म पनि त्यति पश्चिमकै मान्छे भएको भएर मलाई त्यति धेरै गाह्रो भएन, काम गर्न सजिलो भयो। र सुरेशा दिदीसँगदेखि लगेर नरेन दाईहरू सबैसँग जोडेर काम गर्न पाउँदा नै मेरो सबभन्दा ठुलो अवसर मिल्यो काम गर्न। जुन एउटा सानोतिनो काम गरेको मान्छेले उहाँहरूसँग काम गर्न पाउनु भनेकै म एकदमै लक्की फिल गरिरहेको छु। र पछि त्यही हो, सबैजनाले माया गरिदिइराख्नु भएको छ र माया गरिदिनुहुन्छ। हल पनि हिजोसम्म राम्रो थियो, आज पनि मान्छेहरूले हेरिराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ।
हामी अलिकति संवादको अन्तिममा पनि छौँ। डियर सुजन सर, जस्तो यहाँको चाहिँ नाम एक भए पनि अनेक यहाँको चाहिँ जुन यो म्युजिक फिल्डतिर हेर्ने हो भने चाहिँ धेरै देख्छौँ क्या हामीले। युट्युब हेऱ्यो भने प्रड्युसर पनि, डिरेक्टर पनि, सङ राइटर पनि, कम्पोजर पनि सबै हुनुहुन्छ। यो सबै निर्वाह गरिरहँदा दिएको भगवान्ले एउटा उपहार होइन, यो वरदान कतिको सम्हाल्न सके जस्तो लाग्छ अथवा यो सम्हालिरहँदा दर्शक श्रोताले आफूलाई कति नजिकबाट चिन्नुभयो, अवसरहरू कति पाएँ भन्ने कुरामा चाहिँ के लाग्छ?
होइन, सबैजनाले माया नै गरिदिनु भएको छ र यहाँसम्म छु एउटा कुरा चाहिँ होइन। तर अर्को कुरा चाहिँ कस्तो छ भने म ब्याक साइडमा बसेर धेरै काम गर्नु पर्यो। किन कारण छ त्यसको पनि। म लगभग लगभग योभन्दा अगाडि पनि दर्शक श्रोतालाई धेरैलाई चाहिँ थाहा छ होइन, कतिलाई थाहा नहुन सक्छ। लगभग जीवनको 7 वर्षको टाइम चाहिँ म बिरामी भएर बसेँ। त्यो टाइममा पनि मैले ब्याक साइडमा रहेर गीत सङ्गीतमा अपडेट भइरहेँ होइन। त्यो कारणले गर्दा नि म फ्रन्टमा आएर काम गर्न पाइनँ। म गायकीमा होस् अथवा मोडलिङमा होस्, मैले फ्रन्टमा आएर काम गर्न पाउँदाखेरि चाहिँ धेरैजनासँग परिचित नहुन पनि सक्छु, तर मेरा सिर्जनाहरू फुलिनाकेमादेखि परदेशी काइँलो, उडेको चरी, बाबुआमा होइन, जोडी मरेको लगायतका थुप्रै गीतहरू गर्दै गर्दै अब नेपाली हाम्रो जातलाई विवादित बनाइदिनु भयो। अब गायकज्यूले नै जबरजस्ती लगाएर, डिआर सुजनले मलाई जबरजस्ती लगाएर गीत गाउन लाउनु भयो भनिदिनु भयो, त्यो गीत पनि मेरो विवादित बनाइयो। त्यो विभिन्न यो सिम्पल कारणले विवादित भएको छु, नत्र अरू कुरामा सबैले माया गर्नुभएको छ, राम्रो माया पाएको छु होइन।
मलाई लाग्छ यहाँको साङ्गीतिक कार्यक्रमकै सिलसिलामा भोलि नेपालभन्दा बाहिरको फ्लाइट पनि छ, यहाँको शुभयात्राको कामना पनि गर्दै कुन देश जाँदै हुनुहुन्छ, कस्तो छ, के कार्यक्रम छ?
हाम्रो मलेसियामा चाहिँ कार्यक्रम छ होइन, साङ्गीतिक तथा अवार्ड कार्यक्रम छ, त्यो कार्यक्रममा चाहिँ जाँदैछौँ।
हाम्रो टिम सबैजना जाँदैछौँ। त्यही नै।
हस् हुन्छ। यहाँको दुवैजना हाम्रो लालीगुराँस.कममा आइदिनु भयो, आफ्ना विभिन्न खालका कुराहरू राखिदिनु भयो, हामी यहाँहरूप्रति आभारी छौँ। जाँदा जाँदै अन्तिममा छुटाउन त धेरै छ, किनकि यो बसाइ जति लम्ब्याउन खोज्यो त्यति लम्बिँदै जान्छ, त्यति मिठास पनि बन्दै जाला। अहिलेलाई चाहिँ छोटो मिठो टुङ्ग्याउन चाहन्छौँ, के भन्नुहुन्छ अन्तिम?
अन्तिममा सबैजनाले माया गरिदिनुहोस्। गीत सङ्गीतमा एउटा खालको सङ्घर्ष गरेको, एउटा सिक्दै गरेको विद्यार्थी हो म होइन। मैले आफूले जानेको, मेरो बुद्धि विवेकले भ्याएसम्मको सिर्जनाहरू पस्किरहेको छु, समाजमा बोल्ने सिर्जनाहरू पस्किरहेको छु। तपाईँहरूलाई सकभर मेरो सिर्जनाबाट मनोरञ्जन होस् भनेर लागिरहेको छु। अब फिल्ममा हात हालेका छौँ झन् होइन, हाम्रो भद्रेजी नामको फिल्म चाहिँ बनिरहेको छ, यसलाई पनि तपाईँहरूले माया गरिदिनुपर्छ, यही नै भन्छु।
यहाँले के भन्नुहुन्छ?
अब डिआर सुजन युट्युब च्यानलबाट बुइसो जोबन भन्ने गीत आइसक्यो र दर्शकले पनि धेरै माया गरिदिनु भएको छ। तपाईँहरू पनि गएर एकचोटि पुरै गीत हेरिदिनु होला। त्यसले म्यासेज पनि दिएको छ लास्टमा, अगाडि मात्रै नहेरेर चाहिँ पछाडि कमेन्ट नगरिदिनु होला, सबै हेरेर कमेन्ट गरिदिनु होला र माया गरिदिनु होला। बुइसो जोबन उम्रियो र बुलाकी फिल्म पनि चलिरहेछ, हेरिदिनु होला सबैजना गएर खस भाषाबाट है त।
हस्, यहाँहरू दुवैजना सँगै म पनि छुट्टिन्छु, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
हस्, नमस्कार।